विशेष गरी त अब यो संस्थाबाट आएको, शिक्षण संस्थाबाट आएकोले हामीले चाहिँ हाम्रो विद्यार्थीहरूको लागि नै मेन फोकस गरेर हामी हेर्न आएका छौँ। अब के कस्तो नयाँ आइरहेछ भनेर हामी त्यसैको लागि नै आइरहेको हो। हामीले चाहिँ यो पठन संस्कृतिलाई विकास गर्नुको लागि हाम्रो, म इन्जिनियरिङ कलेजको लाइब्रेरी प्रमुखको रूपमा आइरहेको होइन। त्यसको नाताले हामीले चाहिँ महिनामा पठन संस्कृतिलाई अगाडि बढोस् भनेर हामीले हरेक महिनामा चाहिँ यो बुक रिभ्यूहरू गरिरहेछौँ। अब त्यसैको लागि पनि नयाँ के कस्तो कृतिहरू आइरहेछ, त्यसैको लागि नै हामी यो एक्जिबिसन हेर्न आइरहेका छौँ। यो पठन संस्कृतिलाई अब अगाडि बढाउन हरेक महिना जस्तो, अब हरेक महिना गर्न त अलिक गाह्रै हुन्छ होइन। यसो टाइम टाइममा यस्तो प्रदर्शनीहरू भयो भने यो विभिन्न नयाँ नयाँ लेखकहरू, नयाँ नयाँ कृतिहरू आइरहेको हामीले चाहिँ अध्ययन गर्न पाओस्, गराउन पनि पाओस् भन्ने हाम्रो ध्येय हो।
प्रदर्शनीमा चाहिँ हामीले 600 वटा किताब र पत्रिका राखेका छौँ र साझाको पनि झन्डै 300 वटा किताबहरू यहाँ प्रदर्शित छन्। झन्डै 900 1000 वटा किताब चाहिँ यहाँ प्रदर्शन रहेको छ। यो प्रदर्शनीमा चाहिँ हामीले चाहिँ 15 देखि 40% एउटा छुटको व्यवस्था मिलाएका छौँ। यस प्रदर्शनीमा चाहिँ हाम्रो विभिन्न भाषा, धर्म, साहित्य, कला, संस्कृति, कोश, समालोचना, अनुवादका कुराहरू, त्यसपछि बाल साहित्य र विभिन्न चाहिँ अरू विदेशी अनुवादका किताबहरू हामीले यहाँ प्रदर्शनमा प्रदर्शन गरेर राखेका छौँ। अनि यस प्रदर्शनी चाहिँ हामीले अस्ति वैशाख 4 गतेदेखिको यो 4 गतेदेखि राखेका थियौँ र हामीले 18 गतेसम्म राख्ने हामीले जुन पहिला यो प्लान गरेका थियौँ, पाठकको चाहिँ धेरै भिड र उहाँहरूको चाहिँ चाहना अनुसार चाहिँ एक हप्ता बढाइदिनु पायो भने यो प्रदर्शनीमा चाहिँ सुनमा सुगन्ध हुन्थ्यो भन्ने उहाँहरूको चाहनालाई हामीले अहिले फेरि थपेर एक हप्ता प्रदर्शनीमा चाहिँ अहिले 25 गतेसम्म हामीले यसलाई पुर्याएका छौँ। यस प्रदर्शनीमा चाहिँ अहिले चाहिँ धेरै भनौँ न पाँचौँ हजार, 6 हजार पाठकहरू आएर पुस्तकहरू, आफूलाई मन परेको पुस्तकहरू खरिद गरेर लान सक्नु भएको छ। र एउटा कुरा अहिले हामीले यस प्रदर्शनीमा हाम्रो पाठकको उपस्थिति आएको देखेर के लाग्छ भनेदेखि अहिले यो सबै समय डिजिटलाइजेसनमा समय व्यतीत भएको समयमा पाठकहरूले यसरी पुस्तक हेरेर, पाठकहरूले पुस्तक मन पराएर किनेर लानुमा चाहिँ पठन संस्कृतिको विकासमा यसले धेरै टेवा पुगेको छ र प्रज्ञा प्रतिष्ठानले चाहिँ यो पठन संस्कृति विकासमा राहत पुगेको महसुस मैले गरेको छु। र हामीले यस पुस्तकहरूलाई चाहिँ हरेक नेपालीको हातमा पुस्तक पुगोस् भन्ने हाम्रो चाहना पनि हो, यो प्रदर्शनीको चाहना पनि हो।